नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीचको एकता र सहकार्यको चर्चा लामो समयदेखि चलिरहेको छ। यी दलहरूले प्रदेश तहमा गठबन्धन गर्ने र त्यसपछि पार्टी एकताको सुरसार मिलाउने तयारी पनि गरिरहेका छन्। तर विगतमा एकता र विभाजनको श्रृङ्खला दोहोऱ्याउँदै आएका यी दुई दलबीच फेरि एकता सम्भव छ त? यो विषय अझै पनि गम्भीर आशंकाको घेरामा छ। सहकार्यको प्रयास र आशंकाहरू प्रदेश तहमा यी दुई दलबीचको सहकार्यलाई अर्थपूर्ण रूपमा हेरिएको छ, जसका कारण पनि सत्ता प्राप्तिको आसक्तिले नै ओली र प्रचण्डलाई फेरि नजिक आएको देखिन्छ पनि। तर यसरी नजिकिँदै गर्दा दुवै दलले एकअर्काको अस्तित्व र आत्मसातलाई नजरअन्दाज पनि गरिरहेका छन्। गत बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्तिले यही यथार्थलाई प्रस्ताउँदछ। उक्त कार्यक्रम ओलीले माओवादी र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई नै झस्काउने किसिमको टिप्पणी गरेका थिए। उक्त कार्यक्रममा ओलीले माओवादी र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई नै झस्काउने किसिमको टिप्पणी गरेका थिए। ओलीको अभिव्यक्ति थियो, माओवादीले सत्ता कब्जा गर्न हिंसात्मक गतिविधिको सहयोग लियो, तर हिंसा र तोडफोडबाट समाजलाई नियन्त्रणमा राख्ने काम गरेन।
माओवादीले सत्ता कब्जा गर्नका लागि हिंसात्मक बाटो उपयुक्त छ भनेर त्यो बाटो समात्यो, तर यस्ता आगजनी, लुटपाट, तोडफोडका उपद्रवकारी आतङ्कपूर्ण क्रियाकलापहरू गरेर समाजलाई आतङ्कको भयको नियन्त्रणमा राख्ने त्यस प्रकारका क्रियाकलाप गरेन।
ओलीले यस अभिव्यक्ति मार्फत जेनजी आन्दोलन र नयाँ सरकारप्रति आफ्नो असन्तुष्टि पोख्न खोजेका छन्। जेनजी आन्दोलनको तुलनामा माओवादी आन्दोलनलाई केही नरम देखाउन खोजे जस्तो देखे पनि ओलीले माओवादी आन्दोलनलाई हिंसा र आतंकको संज्ञा समेत दिन छोडेका छैनन्। यही वैचारिक दुविधा र तितोपनले दुई पार्टीबीचको सहकार्यमा बलियो आशंका उब्जाइरहेको छ। विगतका तिक्ततापूर्ण अनुभव। 2074 सालको आम निर्वाचन अघि नै यी दुई दलबीच पार्टी एकता भएको थियो। तर माओवादीको 10 वर्षे सशस्त्र युद्धको पृष्ठभूमि र त्यसको राजनैतिक चरित्रलाई हेर्ने दृष्टिकोणमा आएको भिन्नताले त्यो एकता लामो समयसम्म टिक्न सकेन। प्रचण्डका लागि सबैभन्दा असह्य शब्द आतंककारी र हिंसा हुन्। एमाले अध्यक्ष ओलीले माओवादी आन्दोलनलाई बारम्बार हिंसा र आतंकको रूपमा परिभाषित गर्दै आएका छन्, जसले पटक पटक दुई नेताबीचको सम्बन्धमा खटपट पनि ल्याएको छ। 2074को एकता टुट्नुको प्रमुख कारण माओवादीको 10 वर्ष युद्धलाई जनयुद्ध मान्ने वा हिंसा भनी परिभाषित गर्ने भन्ने विवाद नै रहेको थियो। यही प्रविधि 2079को निर्वाचनपछि पनि दोहोरियो। निर्वाचन पश्चात प्रचण्ड कङ्ग्रेससँगको गठबन्धनलाई तोडेर एमालेसँग सहकार्य गर्दै प्रधानमन्त्री बनेका थिए। तर संसदमा ओलीले माओवादी आन्दोलनलाई आतंकवादको संज्ञा दिएपछि यो गठबन्धन पनि टुट्न पुग्यो। ओलीको अभिव्यक्तिप्रति माओवादी नेताहरूको तीव्र असन्तुष्टि। बिहिबार ओलीले दिएको अभिव्यक्तिको पूर्व माओवादी नेताहरूले कडा प्रतिवाद गरेका छन्। प्रदेशमा सत्ता समीकरणको कुरा चलिरहेका बेला ओलीले माओवादी आन्दोलनलाई हिंसाको संज्ञा दिनुले उनी सुध्रिनेवाला छैनन् भन्ने सन्देश दिएको नेकपा नेताहरूको ठहर रहेको छ। नेकपाका नेता रञ्जितले सामाजिक सञ्जाल मार्फत ओलीको नेतृत्वमा सहकार्य असम्भव रहेको पनि बताएका छन्। उनले लेखेका छन्, ओली सुध्रिनेवाला छैनन्, उनी कुनै पनि घटनाबाट पाठ सिक्ने मान्छे पनि होइनन्। हिजो पुष्पलाल स्मृति दिवसका दिन व्यक्त उनको विचार सुने ओली नेतृत्वमा रहन्जेल सहकार्य असम्भव देखिन्छ। वाम कार्यगत एकता र ध्रुवीकरण जरुरी छ, तर ओली प्रविधिविहीन हुनैपर्छ। प्रचण्डको प्रतिक्रिया सत्ताको मोहमा छैनौँ। कम्युनिस्ट घटकभित्र दोस्रो ठूलो दलको नेतृत्व गरिरहेका नेकपा संयोजक प्रचण्ड वर्तमान सरकार र उसका गतिविधिप्रति पूर्ण रूपमा सन्तुष्ट छैनन्। वैकल्पिक भनिएका दलहरूको कार्यशैलीप्रति पनि उनी आशंकायुक्त देखिन्छन्। उता प्रदेशमा नयाँ सत्ता समीकरण बनाउने अवसर आए पनि प्रचण्डले यसलाई तुरुन्तै आत्मसात गरिहालेको देखिँदैन। हाल प्रदेशमा कङ्ग्रेस र एमालेको सहकार्य कायम रहेको छ। नयाँ समझदारीको अन्तिम तयारी भनिए पनि प्रदेशमा नयाँ सत्ता समीकरण बनाउने अवसर आए पनि प्रचण्डले यसलाई तुरन्तै आत्मसात गरिहाल्ने देखिँदैन। हाल प्रदेशमा कङ्ग्रेस र एमालेको सहकार्य कायम रहेको छ। नयाँ समझदारीको अन्तिम तयारी भनिए पनि प्रचण्डले सकेसम्म कङ्ग्रेस र एमालेलाई नै सत्ता चलाउन सुझाइरहेका छन्।
अहिले हामीलाई एउटा झमेला आइलागेको छ, म त्यो कुरा पनि आज भन्न चाहन्छु। यो प्रदेश सरकारको झमेला हामीले सुरुदेखि भनेको काङ्ग्रेस र एमालेको सरकार छ सबै प्रदेशमा, तपाईहरु चलाइराख्नुहोस्, हामीलाई चाहिएन है। अहिले सरकार भन्दा भन्दै यो बजेटको बेलामा काङ्ग्रेस र एमालेको बिचमा यस्तो लडाको पर्यो, बजेट पास गर्नै नसक्ने स्थिति आएपछि एउटा बाध्यता चाहिँ हामीले पनि यो प्रदेशै फेरि बर्बाद हुन त दिन हुँदैन भनेर फेरि हामीले ध्यान दिनुपर्ने अवस्था आइलाग्यो।
प्रचण्डको यो प्रतिक्रियाले कम्युनिस्ट एकता र सहकार्यको प्रयासले सोचे जस्तो सकारात्मक गति लिन नसकेको संकेत गर्दछ। एकातिर एमाले र नेकपाबीच सहकार्यका भरपूर प्रयास भइरहेका छन् भने अर्कोतिर अध्यक्ष केपी शर्मा ओलीका विवादास्पद अभिव्यक्ति र प्रचण्डको चिसो प्रतिक्रियाले दुई पार्टीबीचको एकता सहज नहुने अझै निश्चितता देखाउँदैन।